नमस्कार, म विवेक गौतम, तपाईँ युट्युब च्यानल विवेक गौतम खत्री युट्युब च्यानलमा यो भिडियो हेरिरहनु भएको छ। आज हामी विशेष रूपमा चाहिँ विभिन्न परिस्थिति र विभिन्न विषयवस्तुमा चाहिँ एकदमै चर्चा परिचर्चा गर्ने गर्छौँ। एकदमै न्युजको साथमा उपस्थित भएका छौँ। आज चाहिँ स्वास्थ्य सम्बन्धी एउटा विशेष क्लिप्स तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। निशुल्क औषधिलाई 1 अरब बजेट तर 44 थरी औषधि पनि पाइएको छैन। राजधानी काठमाडौँमा 3 करोडको औषधि चाहिन्छ तर सरकारले 60 लाखको मात्र औषधि किन्ने गर्दछ। यो चाहिँ विशेष खबर तपाईँको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। सरकारले निशुल्क उपलब्ध गराउने भनेका अधिकांश औषधि किन्न सकेको छैन। खरिद प्रक्रियामा टेन्डर नै परेको छैन। सरकारले 70 प्रकारका औषधिको 104 डोजले फर्म निशुल्क उपलब्ध गराउने भने पनि 43 औषधिको 44 डोजेज फर्म खरिद नै हुन सकेको नसकेको हो। सरकार आफैसँग नभएपछि स्वास्थ्य संस्थामा निशुल्क औषधि अभाव छ। औषधिको मात्रालाई डोजेज फर्म भनिन्छ। एउटै औषधिका विभिन्न डोज हुन्छन्, जस्तै ज्वरो कम गराउन सेवन गर्ने एउटा एन्टिबायोटिक ट्याब्लेट, झोल र इन्जेक्सन विभिन्न मात्रामा उपलब्ध हुन्छ। सरकारले 70 प्रकारका औषधिको 104 डोजेज फर्म निशुल्क वितरण गर्ने भनेको छ, तर 43 औषधिको 44 डोजेज फर्म खरिद नै गर्न सकेको छैन। सरकारले निशुल्क औषधि खरिदका लागि चालु आर्थिक वर्षमा कुल 1 अरब 5 करोड रुपियाँ विनियोजन गरेको थियो। उक्त रकममध्ये 70% केन्द्र, 20% जिल्ला र 10% क्षेत्रबाट औषधिमा खर्च हुँदै आएको छ। सङ्घीय संरचनामा गएपछि निशुल्क औषधि खरिदमा केन्द्रले 50% र स्थानीय तहले 50% खर्च निर्णय भएको छ। हरेक स्थानीय तहलाई आवश्यकता अनुसार खरिद गर्न भन्दै 5 लाख रुपियाँ सिधै अख्तियारी दिएको छ, तर कतिपय स्वास्थ्य संस्थामा औषधि खरिद हुन नसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। औषधि खरिदका लागि 25 करोड स्थानीय तहमा पठाइएको छ भने 80 करोडको औषधि केन्द्रले खरिद गरिसकेको छ। स्वास्थ्य सेवा विभाग पुनर्जागरण महाशाखा निर्देशक भोगेन्द्र राज डोटेलले भने यस आर्थिक वर्षमा खरिद गरेको औषधि अर्को आर्थिक वर्षका लागि पनि प्रयोग गरिन्छ। एकदमै इन्जेक्सन र मलमको अभाव भन्ने पनि आजको विशेष रूपमा चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। अभाव भएका औषधिमा इन्जेक्सन र मलम बढी छन्। 43 औषधिको 44 डोजेज फर्म खरिद नहुँदा चालु आर्थिक वर्षको सुरुदेखि नै अभाव देखिएको स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्था महाशाखाले जनाएको छ। र यस वर्ष थप 10 औषधि निशुल्क हुने कुरा पनि जानकारीमा आएको छ। सरकारले निशुल्क औषधि बढाएको छ। 10 औषधिको 15 डोजेज फर्म निशुल्कको सूचीमा थपेको हो। अब सरकारी प्रक्रिया पुरा भएपछि 80 औषधिका 119 डोजेज फर्म निशुल्क पाइन्छ। पुनर्जागरण महाशाखा निर्देशक भोगेन्द्र डोटेलले थप गरिएका 10 औषधिको 15वटा डोजेज फर्म औषधि व्यवस्था विभागमा पठाइसकेको बताए। यसपटक मानसिक रोग र नसर्ने रोगसँग सम्बन्धित औषधि थप गरिएको छ। हवस् त, अहिलेलाई विवेक गौतम खत्री बा युट्युब च्यानलमा तपाईँले यस भिडियो हेर्न सक्नुहुन्छ र तपाईँलाई यो भिडियो कस्तो लाग्छ मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। अहिलेलाई भने न्युजको साथमा विवेक गौतम बिदा हुन्छु। हवस् त, नमस्कार।